अब आउनुस् रूपाणी, रूप, जुन रूप छ हाम्रो अनुहार, यसबाट पनि दुखी छन्। यो पनि भ्रम हो। अनुहार सुन्दरता असुन्दरता वेद भन्छ। हेर्नुहोस्, अनुहार असुन्दर छ त त्यसै दुखी छन् व्यक्ति, सुन्दर छ झन् दुखी छन्, किनकि बिग्रेला कि बिग्रिया छ भने के को पिर बिग्रिसक्यो, राम्रो छ भने डर, सबलाई डर छ, किनकि एक दिन खतम हुन्छ वृद्धपनामा, चोटपटक लागेर पनि, चाहे त्यो विश्व सुन्दरी होस् कि विश्व ह्यान्डसम होस्, सबको त्यसलाई बचाउनलाई राम्रो उनीलाई त यति पिर छ, तमाम हजारौं खर्च गरेर लिपापोती गरिरहन्छन्, तमाम फेसियल सेसियल गर्छन्। हेर्नुहोस्, यो भ्रम, यो सधैँ यस्तै राखिरहन्छु, यो भ्रमबाट पनि व्यक्तिहरू दुखी छन्। भित्री सुन्दरताको आवश्यकता छ, बाहिरी अनुहारको होइन। व्यक्तिहरू मोहित हुन्छन्, साथ साथ मर्ने बाँच्ने कसम खान्छन्, यही नराम्रो शब्दमा भन्दा थुतुनो देखेर लैला मजनुलाई मात गर्ने कुरो गर्छन्। एक केटी थिए, लावण्यवती सुन्दरी, र साथमा विदुषी पनि थिए, विद्वत्ता पनि थियो। त उसको सुन्दरता देखेर, अनुहार देखेर एक केटो आसक्त भयो, सदा पछि लाग्न थाल्यो। अब त्यो केटी परेशान, उसलाई त्यो केटोमाथि कुनै रुचि छैन, तर जहाँ हिँड्दा पनि पछि लाग्छ, हैरान भई कसरी पिछा छुडाउने। त उसले विचार गरी र उसलाई बोलाएर कुरो गरी कि तिमी किन मेरो पछि लाग्छौ, परेशान गर्छौ मलाई। उसले भने कि तिमी यति सुन्दरी छौ, यति राम्री छौ, म तिमीलाई मन पराउँछु, तिम्रो निमित्त ज्यान दिन पनि तयार छु, तमाम फुलबुट्टा हालेर भन्यो। त उसले भने चलो ठिक छ, 4-5 दिन म व्यस्त छु, त तिम्रो यो प्रस्ताव छ भने ठिकै छ, 5 दिनपछि भेटौँला, तिमी मेरो घरमै आउनु, यसरी पछि पछि लाग्नु पर्दैन, मैले खोलिदिएँ बाटो, 5 दिनमा आउनु। ठिक। त त्यसले के गरी, त्यो केटीले एक माटोको भाँडो लिएर आई, कतारो जस्तो माटोको भाँडो लिएर आई, राखी एउटा कोठामा। त्यसपछि पखाला लाग्ने ओखती हुन्छ नि, त्यो खाई दिनकै 20, 25, 30 चोटि पखाला लाग्ने गरेर। त तपाईहरुलाई अनुभव छ, जब पखाला लाग्छ त 2 दिनमै कस्तो स्वरूप हुन्छ? त हेर्नुहोस्, यहाँ त एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, 4 दिन, 5-5 दिनसम्ममा त यो हड्डी र छाला मात्र बाँकी, गन्ध नुहाई धुवाई छैन स्वरूपको, यो स्वरूप भएर बसे। त त्यो केटो आयो खुसी भएर, सिँगार पटार गरेर, पर्फ्युम सर्फ्युम हालेर रूपवतीलाई भेट्नलाई। अब यता त्यो स्त्री जति बेला पनि पखाला लाग्छ त त्यो माटोको भाँडोमा गएर गर्थे, हरेक दिन त्यही गएर स्टोर भएर राखेको थियो। त त्यो केटो आयो, आएर हेऱ्यो र उसले सोध्यो कि त्यो फलानु रूपवती कहाँ छ? उसैलाई सोध्यो, चिनेन उसले, बताउनुहोस्। उसले भने अरे त्यो मै त हुँ, तिमी नै हो। मुख बिगार्न त, अरे मै हुँ, आऊ आऊ, मिठा मिठा प्रेमका कुरा गरौँ, तिमी त मरिहत्ते गर्दै थियो अस्ति। उसले पनि छिछि छिछि छि, अरे तिमी त त्यति रूपवती त कहाँ गयो तिम्रो रूप? त त्यो केटीले भने ऊ त्यो कोठाको माटोको भाँडोमा छ मेरो रूप, गएर हेर। यानि त्यो 5 दिनसम्म जुन टोयलेट गरेर राखेको थियो त्यहाँ देखाइदिए। यो भ्रम रूपको यसमाबाट दुखी छौँ हामी, वेद भन्दैछ। त हेर्नुहोस्, यी अनेक प्रकारका दुःख छन्, यसको कुनै सीमा छैन।